ऐ से ल हेर्न सक्नुहुन्छ है हजुरहरू यहाँ आम्मा कति आम्मामामा सानो भएछ है तर बुढो अक्टोपस।
यसरी निकाल्नु कि। कत्रो ठुल्ठुलो अक्टोपस आयो यार।
सो हेलो एन्ड नमस्ते, तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो आजको नयाँ भ्लगमा। अनि एकछिन पर्ख्नु ल, एउटा कुरा भन्दैछु। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। मेरो नाम टिकाराम राई, म चाहिँ इलाम जिल्लाबाट भिडियो बनाइरहेको छु, चुलाचुली भन्ने ठाउँबाट होइन। अनि हेर्न सक्नुहुन्छ म एकदमै जङ्गल जस्तो घारीमा छु होइन। यो चाहिँ स्पेसल हाम्रो आफ्नै मेहनतद्वारा अनि एकदम दुःख गरेर खेती गरेको सिम्बल तरुल हो। यति धेरै सिम्बल तरुल छ हाम्रो गाउँमा चाहिँ अहिले होइन। हामीले मात्रै नभएर सबै हाम्रो छरछिमेकीहरूले पनि सिम्बली खेती धेरै गर्नुभएको छ, सिम्बलीको व्यवसाय धेरैजनाले गर्नुभएको छ। तर दुःखद कुरा सिम्बलीबाट त्यति धेरै फाइदा नहुँदो रहेछ जस्तो लाग्यो मलाई होइन। किनभने 30 रुपियाँ केजी मात्रै छ हाम्रो चाहिँ गाउँठाउँमा। तर सिम्बलीको विशेषता चाहिँ के लाग्छ भने मलाई एक नम्बरमा चाहिँ सिम्बलीको जाँड खान्छ मान्छेले, जाँड भाती भन्छ क्या, ओभरै मिठो हुन्छ अरे त्यो चाहिँ। अनि भाइ पनि पछाडि आउँदैछ, हेर्नु न जङ्गलै जस्तो छ नि त हो। अनि अत्यन्तै अत्यन्तै डोको लिएर आइज न भनेको त। अनि अत्यन्तै मिठो हुन्छ होइन सिम्बलीको त्यो जाँड चाहिँ भाती। म त खाएको पनि पहिला सानोमा खाएको, अहिले त खाँदै खाँदिनँ होइन। अनि मलाई चाहिँ उसिनेर खान्छ कतिले, अनि उसिनेर खान्छ, तर मलाई चाहिँ उसिनेर अनि त्यो जाँड खानुभन्दा पनि पोलेर खानुको स्वाद चाहिँ छुट्टै हुन्छ क्या, बेग्लै मजा हुन्छ पोलेर खानुको चाहिँ। हेर्नु न सिम्बली घारीमा छु म चाहिँ, अनि टक्काइसकेको छु। अनि चाहिँ हाम्रो काकी पनि आउनु भएको छ, काकीले पनि अलिकति सिम्बली लान्छु भन्नुभयो। अनि साथै जाडो हल्का पानी परिरहेको छ नि त। हेर्नु न सिम्बली बारी चाहिँ यस्तो छ है, यति धेरै छ। तपाईँहरू आउन सक्नुहुन्छ, जतिजनाले मेरो भिडियो हेर्दै हुनुहुन्छ, हजुरले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आउनुभयो भने नाथे 30 रुपियाँ केजीले मैले सिम्बली तपाईँहरूलाई 10 केजी बेचेर 10 केजीको पैसा लिए पनि म कति नै ठुलो मान्छे बन्ने हो र, के बिल्डिङै ठडाउँछु र? त्यसो भन्दा त बरु यसो 4-5 केजी तपाईँहरूले फ्रीमै दिँदा पनि एउटा माया पनि हुन्छ। ओहो त्यो फाल्ना त्यो ठाउँको भाइले त 4-5 केजी सिम्बली फ्रीमै दियो, दया माया भएको मान्छे रहेछ भन्ने बरु अलिकति भए पनि मेरो नाम त हुन्छ होइन। बित्थामा तपाईँहरूकोबाट त्यो 4-5 केजी सिम्बलीको पैसा लिएर म कति नै ठुलो मान्छे भइहाल्ने पनि होइन। प्लस तपाईँहरूलाई मैले 4-5 केजी सिम्बली फ्रीमा दिँदा म तल मरिजाने पनि होइन, त्यही कारणले अलिअलि लान सक्नुहुनेछ। अनि मेरो घर चाहिँ त्यहाँ हो। हेर्नु न सिम यति धेरै चाहिँ ड्रोन भए त कसम चुइँ माथि क्यामेरा लगाएर चारैतिर उडाइन्थ्यो। माथि भाउजूहरूको माथि शान्ति भाउजू हुनुहुन्छ, त्यहाँदेखि चाहिँ सर आयो भने चाहिँ यहाँ तलसम्म छ। अब चाहिँ हामी उखाल्दैछौँ है। उखाल त केटा, ए यसमा छ र टकटका त। तर यो चाहिँ खाने बेला भएको छैन अहिले चाहिँ होइन। यस्तो हेर्नु त, अहिले चाहिँ बेला भएको छैन अरे होइन। अनि पुस माघ अन्तिम अन्तिमतिर मात्रै हुन्छ अरे। तर पनि यतिसम्मको चाहिँ छ काठ त, यतिसम्मको चाहिँ छ होइन।
एकछिन काट्नुपर्छ।
अनि त्यहाँ पनि उखाल्दैछ भाइले। उखाल्न एकैताल भयो बाहुबली। ल उखाल, एक ऐ उखाल। ल भयो। आम्मामा, यो चाहिँ हेर्न सक्नुहुन्छ यतिसम्म छ। यो कति छोड त,
ए खुर्पाले काट्नुपर्छ।
यो चाहिँ 1 फुटवाला छ है, 1 फुटसम्मको छ, यत्रोसम्म छ। यो चाहिँ अझै पनि यो भनिरहनु भएको छ होइन। अनि बेलै भएको छैन र क्या यो खाने, तर पनि हामीले चाहिँ अहिलेदेखि सुरु गरिसक्यौँ, किनभने अब खाउँ खाउँ लाग्छ, के गर्नु। यति धेरै छ यहाँ चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो सिम्बली। यसलाई चाहिँ यसरी लातले अब दिँदा त खानेकुरा पाप लाग्ने हो होइन, तर
यसलाई काट्नुपर्छ भन्छ।
काट त केटा। आमामामा यार, आमामा, आमामामा हेर त,
ए लामो रहेछ नि त।
मजा गरेको होइन यार, ओभरै गाह्रो बनायो यार। हेर्नु त यो त ओभरै लामो छ है। ग्राम ग्राम कतिवटा हुँदो रहेछ भन्दाखेरि एउटामा देख्न सक्नुहुन्छ तपाईँहरूले, अलिकति ठुलो ठुलो रहेछ होइन। यसको चाहिँ पोलेर खानुभन्दा, ए उसिनेर खानुभन्दा चाहिँ पोलेर खानु चाहिँ यसको अत्यन्तै स्वाद छ। चारै देखान घुमाएर हौ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19, सानोले 20 21। त्यो छोडिदिउँ होला है। ल कति रहेछ भने एक्लै ल एक्लै
बिस्तारै बिस्तारै झुटुक झुटुक गर्ने।
बिस्तारै हो दुईजनाले। ल त अँ उक्ले उक्ले ल ओइ ल अब कति फलेको छ भन्ने कुरा चाहिँ हाम्रो मालिक अझै नसकेको बुढो।
होइन यहाँ चुटिन्छ नि।
ल ऐ ऐ से ल हेर्न सक्नुहुन्छ है हजुरहरू यहाँ आम्मा कति आम्मामामा सानो भएछ है तर बुढो अक्टोपस।
बिस्तारै घुटुक घुटुक। यसरी निकाल्नु कि। कत्रो ठुल्ठुलो अक्टोपस आयो यार।
कति रहेछ जम्मा यसमा? अलिक छिपेको छैन रहेछ है, अहिले बेला भएको छैन रहेछ। हजुर
यतिखेर बेच्ने हो क्या खास गरी चाहिँ नि।
भने त 30 रुपियाँभन्दा लाउँदैन क्या अहिले।
बजारमा फाइदा हुन्छ कि उयोमा फाइदा हुन्छ बुढो गाउँमा?
बजार लानु।
बजारमा चाहिँ कसरी गोटा लान्छ नि?
ड्याङ्के ड्याङ्ला 70 रुपियाँ किलो लान्छ अरे अहिले।
70ले? यो चाहिँ अझै एउटा उखाल्नु, उयोलाई पनि लगिदिनु, एउटा लगिदिनु अझै।
अँ पर्दैन यति नै। अँ यो पऱ्यो, यो उयो गर्दैन कि
ल हेर्न सक्नुहुन्छ हाम्रो बोसले आज चाहिँ स्पेसल लगभग यो त 1 फुटको रहेछ है बुढो। तर सिम्बलीको भाउ त्यति साह्रो राम्रो छैन नि त, 30 रुपियाँले मात्रै जान्छ र पछि बढ्छ होला नि त।
अन्त ठुल्ठुलो हुन्छ नि पछि त।
बढ्दैन र खै म बोकिदिन्छु,
आमामामा एउटै टुक्रा त्यत्रो भयो त हौ।
म त्यति बोक्नु, यति नै लाने।
अँ यति नै लु।
हामीले चाहिँ यति उठायौँ है। अब हाम्रो आउनु भएको छ हाम्रो यहाँ बोस पनि, हाम्रो जनम बोस कपाल खैरो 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 बनाएर आउनु भएको छ। अनि उहाँ पनि हुनुहुन्छ। यता देख्न सक्नुहुन्छ तपाईँहरूले कति छ कति नि देखिँदै देखिँदैन यार। बोर यता भित्र देखिन्छ होला यार। हेर्नु न बोट चाहिँ लु हेर्नु सक्नुहुन्छ, सुरुरु लस्कर यो वाला छ नि बोट त हो। हेर्नु त आम्मामा केही देखिँदैन त नि, क्यामेरामा कसरी देखाउनु, रियलमा देखिँदैन। त्यही कारणले यो वाला चाहिन्छ पुरै, यो वाला धतुरे पारा कट कुट्नु बेला भयो। झन् पुरै देखान आँटेको क्यामेरा पो आकाशतिर फालेको छ यसले त जुइँ। ल हामीले चाहिँ एक डोको त के भन्नु 20-21वटा गर्ने थिएँ होइन मैले, पुरै घरै ढाकिदिएको छ नि सिम्बलीको बोटले गर्दा। सिम्बली सिम्बली छ होइन, जताततै जङ्गलै जङ्गल। तर अब आज हाम्रो एउटा ग्राहक आउनुभएको कारणले गर्दा हेर्न सक्नुहुन्छ तपाईँहरू। तर सिम्बली चाहिँ यति धेरै छ हामीसँग प्रशस्तै मात्रामा, क्यामराम्यानले चाहिँ देखाइरहेको छ। तर 30 रुपियाँ केजीले मात्रै छ र अलिकति घाटा लाग्छ होइन। यसको चाहिँ स्पेसल सबैभन्दा बेस्ट चाहिँ के हुन्छ भने उसिनेर खानु मजा छुट्टै, अनि पोलेर खाँदा झन् स्वाद आउँछ होइन। साथै यसको जाँडहरू खान्छ क्या मान्छेले, त्यो चाहिँ मिठो हुन्छ। जङ्गलै भएको छ सिम्बलीले गर्दा। बुढो ल झोलामा हालौँ पत्रकारहरू आयो। यो त नलानु हो, यो त उयो हो जरा हो होइन। यसको त खाने हुँदैन त, जरा मात्रै। 50 रुपियाँ केजीले भने चाहिँ कति इन्ची छ?
यो त कति लामो होइन, 2 फुटै छ कि
2 फुट कहाँ छ हौ बुढो? 2 फुट त छैन।
ठिकै भए हुन्छ नि
यो अलिक उयो बेला भएको छैन होला हौ सोल्टी, नत्र नै यत्रो यत्रोसम्म हुन्छ नि सिम्बली।
होइन। हुन्छ यो ठुलै हुन्छ, यो बेला भएको हुन्छ। तिमीले अहिलेदेखि त यसको बेला भनेको लास्ट माघ फागुन माघसम्म,
यसको बेला चाहिँ कहिले हो? माघ अन्तिममा चाहिँ ठुलो हुन्छ।
माघसम्म निकालिसक्नु पऱ्यो। अनि फागुनदेखि त यसको
अनि माघमा खाने बेला भयो नि त, अहिले त सिम्बली खाने बेलै भएको छैन त्यसो भए त।
त्यही त अहिले त यो अहिलेदेखि हो कि यो खास बेला भएको छैन। यो खास गरी खनेर बेच्ने भनेको कार्तिकदेखि हो यो खाने भनेको।
कार्तिकदेखि चाहिँ खानुपर्ने
कार्तिक मङ्सिर पुस माघ हो। फागुनदेखि फेरि यसो फुलेर उसो दाना लाग्न थाल्छ नि, त्यहाँदेखि फेरि यो काठ लाग्न थाल्यो।
भनेपछि सिम्बली खेतीबाट धेरै व्यापार चाहिँ छैन, फाइदा चाहिँ छैन है भनेर चाहिँ जानकारी गर्नुभयो होला हाम्रो सरले।
छैन
आम्मा ल झोलामा हालेर लानुहोस् त। ल 1 केजी लानुभयो है बुढोले
होला रित्तै पठाउनु।
रित्तै। अनि उयो पठाउँदा भइगयो त हौ। अनि ल लगेर चाहिँ चट्ट उसिनेर चाहिँ खानु न। ए एउटा भाले लगाइदिनु नि त, एउटा भाले।
हत्तेरिका
यो फर्काउँदाखेरि एउटा लोकल भाले झोला रित्तै फर्काउँदा के हुन्छ त नि। लगेर चट्ट यसको चाहिँ जाँड बनाएर खानु बुढो, जाँड उसिनेर खानुभन्दा पनि भाती, सिमलीको भाती चाहिँ मिठो हुन्छ अरे नि त।
तिमी खान आउँछौ भने म पकाउँछु।
Sama keska man pia.
अँ खाएको हो।
Eh abayuni.
चट्ट लगेर भाती बनाएर खाएर मातेर बस्नु।
Am sama lo banna kai.
घरपट्टिहरू
हजुर।
आयो हजुरहरूको सिम्बली कति लानुहुन्छ?
आमामामा, म त अलिक
यो चाहिँ हेर्नु स्पेसल धराने लोकल भन्दा पनि कम छैन।
हजुर।
Icing kancia.
यो चाहिँ मालदाई लानु सिम्बली 30 रुपियाँ केजी, तपाईँलाई फ्री बाबु। मनपर्छ? यसको जाँड खानुहुन्छ सामाउनु त?
Bau dah nak kai.
अँ ठुलो छ, यस्तो नाप्नु त कति इन्ची छ?
Icin Betul kai.
Kilo त छैन मालदाई, त्यसमा किलो त हुँदैन। अलिक खाने बेला भएको छैन अरे क्या। ए हेर्नु त कति लामो छ।
सिम्बली।
पोलेर खानुपर्छ नि मालदाई, मिठो हुन्छ पोलेर।
Misalnya cuti cindem dia dap sana kayo kika kancia boh no.
ल
त्यो कान्छी पोली खाने भन्दैछु पोली।
Le.
कान्छी पोलेर खाने कि उसिनेर? ल डेमा उसिनेर भन्दा चाहिँ मलाई चाहिँ पोलेर मिठो लाग्छ है यसको चाहिँ नि।
Kayo dem siki.
अँ, म
ल यहाँ छ है,
Kayo ke dah nak kai te.
अलिक ठुल्ठुलो चाहिँ डेमाले छानेर राख्नु
Iki mesin te.
सासारा चाहिँ। ल यो चाहिँ के छानेर लाने, धराने बुङ्गुरभन्दा कम छैन है। ल खानुपर्छ नि बुङ यत्रो यत्रो माल्दै।
पोक पोक पर्छ।
मनपर्छ कि मन पर्दैन? मन पर्दैन? तपाईँलाई अर्ग्यानिक सिम्बली हामीले उखालेर ल्याइसक्यौँ।
हस् हस्, thank you, हस्।
फाइदा सिम्बली खेती गर्दा फाइदा छ कि घाटा छ भनिदिनु त।
छैन घाटा।
किन घाटा छैन? 30 रुपियाँ केजीले भनेपछि त
अन्त
बजारमा चाहिँ लानै पऱ्यो भने कति रुपियाँ केजीले बिक्छ?
बजारमा लाँदा अहिले 40ले बेच्छ।
40 भन्दा त माथि छैन नि सिम्बलीको दाम।
छैन।
भनेपछि सिम्बलीबाट त्यति धेरै फाइदा चाहिँ बेच्दा चाहिँ फाइदा नहुने रहेछ। आफूले नै भाती जाँड बनायो, पोलेर खायो, उसिनेर खाँदा।
यस्तो हुन्डुलमा बेच्नु धेरै राम्रो।
हुन्डुलमा चाहिँ कस्तो?
खुट्टी खुट्टी बेच्नु।
लेबर
ए त्यसरी जस्तै यो
दिने।
यसरी जोतेर नखोली।
नौखाली यसरी एउटै खुट्टी चाहिँ जस्तै एक खुट्टी लानु यति रुपियाँमा भनेर एउटा खुट्टीको चाहिँ 500 रुपियाँ दिनु, त्यसरी एक्जाम्पल।
500, 4-5 हजार जस्तो त्यसरी बेच्नु पर्छ।
एउटा खुट्टी 500मा दिँदैन?
कस्तो 500मा त अहिले 5000, 6000, कस्तो खुट्टी ठुल्ठुलो हेरी हेरी।
ए त्यसरी चाहिँ सिमली बेच्नु पर्ने खास भनेपछि यसरी खनेर
अनि यसरी त फाइदा हुँदैन,
चाहिँ फाइदा हुँदैन।
फाइदा हुँदैन।
जस्तै अब यहाँ हाम्रो बगान यहाँ अब दुई लाइन यहाँदेखि हाम्रो तलसम्म छ नि त बगान अहिले चाहिँ धेरै होइन, त्यतिलाई चाहिँ जस्तै 20,000मा चाहिँ तपाईँलाई यति भनेर चाहिँ त्यसरी चाहिँ
बगानै बेच्नुपर्छ। कस्तो अब कतिको लाने, 5000को लाने, 20, 10,000, 20,000को त्यस्तो बगानै बेच्नुपर्छ।
ए त्यसरी चाहिँ बेच्ने तरिका रहेछ। हजुरहरू मलाई चाहिँ थाहा भएन होइन, हाम्रो काकीले भन्नुभयो।
यसरी बेच्दा फाइदा हुँदैन, त्यस्तो बगानै बेच्नुपर्छ।
ए यसरी गर्दा चाहिँ फाइदा नहुने रहेछ होइन, जस भन्नुभयो यसरी बगानै चाहिँ दिनुपर्छ क्या ठेक्कामा जस्तै, त्यसरी चाहिँ दिनुपर्दो रहेछ, त्यसरी चाहिँ फाइदा हुँदो रहेछ है।
त्यसरी भए मात्रै फाइदा हुन्छ।
सिम्बली नखाने वालाई
खाना।
मन पर्दैन। त फाइनली गाइज होइन, सिम्बली चाहिँ यस्तो भयो छ होइन, भएछ। म त अब उता गएको थिएँ साथीहरूसँग घुम्न, अनि आउँदाखेरि चाहिँ खानु पनि भएछ उसिनेर, खोर्सानी अखबारे खोर्सानी चाहिँ टोकेर पनि खानु भएछ होइन, अनि यत्तिकै छोडिदिनु भएछ। यो वाला छ, अनि यता पनि छोडिदिनु भएछ, अनि चारो सारो लगेर जानुभएछ काकीले। त्यही हो, thank you so much सबैजनालाई, जतिजनाले अमूल्य समय दिएर अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरूले। अनि मनमा लागेको कुराहरू सरर भन्न सक्नुहुन्छ, तपाईँहरूको लागि कमेन्ट बक्स खुल्ला छ। त्यही हो, सिमली खान आउनुहोस्, हाम्रो गाउँमा अहिले चाहिँ प्रशस्तै मात्रा पाउँछ, सिजन आउँदैछ नि त अब त होइन, अनि सिजन आइराखेको छ, आउनु सक्नुहुनेछ। त्यही भन्न चाहन्छु हजुर। र आजको भिडियोलाई चाहिँ म आजको मेरो भ्लगलाई यतै म व्यस्त हानिदिन्छु होइन, त्यही हो। अनि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला, खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला, विश्वको जुनसुकै कुनामा भए तापनि। यति भन्दै हजुरहरू आजलाई चाहिँ बिदाउन चाहन्छु, भोलिको भ्लगमा तपाईँहरूसँग भेट्नेछु। हस् त, खुसी रहनु होला, व्यस्त रहनु होला। भोलि चाहिँ म ड्रोन बनाएर अर्ग्यानिक ड्रोनबाट चाहिँ एकचोटि चित्तै बुझेन क्या मेरो सिम्बली बारी चारैतिर माथिबाट देखाऊँ भनेको, भोलि त्यो भिडियो ल्याउनेवाला छु होइन, हेरौँ कस्तो हुन्छ। आजलाई चाहिँ बिदा हुन्छु, हस् त, धन्यवाद, बाई बाई है त।